आज मैले सिलिन्डरको बारेमा, मेन्सुरेसन अन्तर्गत सिलिन्डरको बारेमा केही कन्सेप्ट दिने प्रयास गर्नेछु। र पहिला सुरुमा मैले सिलिन्डरको बेसिक कन्सेप्ट अन्तर्गत यसको फर्मुला डिराइभ गरेर फर्मुला मैले बताउनेछु भने त्यसपछि केही सिलिन्डरबाट आउन सक्ने पोसिबल भएका साना साना क्वेसनहरू पनि मैले आज गराउने प्रयास गर्नेछु। सिलिन्डर भन्ने बित्तिकै भाइ बहिनीहरूले सबैले बुझिसकेको यो टाइपको फिगरहरू, यसलाई मैले हाइट वाइज राखेको छु। यही सिलिन्डरलाई मैले यसरी राखेँ भने यो लेन्थ वाइज हुन्छ, लेन्थ। अब सिलिन्डरमा के के कुरा आउँछ त भन्दा अब यो सेन्टर भयो, बेस हुन्छ, यसलाई बेस भन्छ, यो हाइट हो, यसरी राख्दाखेरि एचले डिनोट गरिन्छ। यहाँदेखि यहाँसम्मकोलाई रेडियस भन्छ, सेन्टर सर्कलको रेडियस जस्तै यो सर्कुलर बेस हुने भएको भएर यसलाई रेडियस भन्छ। यहाँदेखि यहाँसम्म पुरै, यहाँदेखि यहाँसम्म डायमिटर, रेडियसलाई जस्ट डबल गर्दा डायमिटर पाइन्छ। यहाँदेखि यहाँसम्म रेडियस, यहाँदेखि यहाँसम्म radius, 2 times of radius is equal to diameter, Vyas diameter हुने भयो। त्यस्तै गरेर यो मैले यहाँ राखेको छु, यो पनि राखेको छु। त्योभन्दा पहिला मैले केही कुरा बताउँछु। पहिला सिलिन्ड्रिकल फिगर भनेको यस्तो हुन्छ, सोलिड फिगर हो यो। यो कर्भ छ, यसरी गएको छ, हो यसलाई सिएसए भन्छ, यो कर्भ। अनि यसको बेस हेर्नु त भाइ बहिनीहरू, यसको बेस फेरि के छ त, फेस, यसको बेस यसको के छ त, सर्कुलर छ, कम्प्लिटली सर्कल छ। हामीले सर्कल जस्तै अस्ति सर्कलको बारेमा पनि पढेछ, यो पनि सर्कल छ। यसमा पनि हिजो जस्तै यो माथिको र तलको सेम हुन्छ, यो बिचको पार्टहरू पनि यसको जस्तो गोलाइ छ, जति यसको ऊ छ सेम टाइपको यहाँ पनि छ, साइमेट्रिकल छ यो पनि। यस्तो बेलामा पनि हिजो हामीले पढेको जस्तै अब भोल्युम निकाल्दा, एलएसए निकाल्दा, सिएचए निकाल्दा, टिएचए निकाल्दा के के हुन्छ भन्ने कुरा हामीले जानकारी लिन्छौँ। यसमा यदि सिलिन्डरलाई मैले यसरी राखेँ भने यस्तो हुने भयो, यदि मैले यसरी राखेँ भने यस्तो देखिने भयो। अनि यो पार्ट्स छ यहाँदेखि यहाँसम्मकोलाई रेडियस भनेपछि यहाँदेखि यहाँसम्म रेडियस, यहाँदेखि यहाँसम्म पुरै लियो भने डायमिटर, यही कुरा मैले यहाँ र यहाँ सेम कुरा है। अब यो सिलिन्डरलाई मैले सानो एउटा कट पिस गरेर यहाँ पेपरबाट पनि देखाउने प्रयास गर्छु। एउटा सानो पेपर छ, रेक्ट्याङ्गुलर सेपको पेपर छ, हुन त अलिक ठुलो भएको भए राम्रो हुन्थ्यो, तर मैले सानै थियो, म सानै लिएर आएँ है, बुझ्ने प्रयास गर्नु, नजिकैबाट देखाइदिएको छु। अब यो रेक्ट्याङ्गुलर सेपको छ, मैले यसलाई यसरी बेरेर यस्तो बनाएँ, यस्तो बनाएँ भने केही आकार यसको पहिलाको भन्दा आकार यसको बदलियो, यस्तो हुने भयो। यो त फेरि कस्तो भयो त, यो फेरि सिलिन्डर भयो, ए होलो सिलिन्डर भयो, सिलिन्डर भयो। अनि मैले एउटा कुरा के पनि गरेको छु भने यो माथिकोलाई मैले मार्क गरेको छु। यो त वास्तवमा त सर्कमफ्रेन्स हो, यो सर्कलको सर्कमफ्रेन्स हो। यदि मैले यसलाई कैँचीले यहाँबाट काटेर फेरि मैले यसलाई यस्तो गरेर यहाँ लगेर राखेँ भने यस्तो हुने भयो यो फिगर। भनेपछि यही फिगरको कन्सेप्ट मैले त्यहाँ दिन खोजेको। मैले यो जुन गोलो पार्ट थियो नि, यसरी सिलिन्डर बनाउँदा माथिको सर्कमफ्रेन्सको जुन देखेको भाग थियो, यसलाई मैले ब्लू कलरको मार्करले यसलाई मार्क गरेको थिएँ। अनि यसको हाइट जुन चाहिँ हाइट यसरी बनेको छ, यसलाई ब्लू कलर बनेको छ। जब मैले यसलाई फुकाउँछु, यसरी यसरी फुकाउँछु, यो रेक्ट्याङ्गुलर सेपमा छ। यो रेक्ट्याङ्गुलरलाई मैले यहाँसम्म यहाँ लिएर प्रेजेन्ट गरेको छु, राखेको छु। अब मैले निलो कलरकोलाई यहाँदेखि यहाँसम्म गएको छ, यो निलो कलर तल निलो बोर्डर, यो निलो र यो निलो गएर यहाँ यसरी बसेको छ ब्लू कलरको। अनि यो हाइट थियो पहिला, यही हाइट यता पनि ब्ल्याक यता पनि ब्ल्याक भएर यसरी यसको ब्रेथ बनेको छ। मैले यसको लेन्थलाई, रेक्ट्याङ्गलको लेन्थलाई क्यापिटल एल मानेको छु। वास्तवमा यो पहिला सिलिन्ड्रिकल सेपमा हुँदाखेरि यो गोलो थियो। अब हामीलाई थाहा छ कि सर्कलको यस्तो गोलो यो गोलाइलाई यो सर्कमफ्रेन्स भन्छ, त्यसलाई मैले यहाँ सी लेखेको छु। अब मलाई एल is equal to कति छ त्यो थाहा छैन, तर सी is equal to मैले पढिराखेको, पहिलादेखि गरिराखेको, हामीले यसलाई पहिलाको क्लासमा पनि डिस्कस गरेको कारणले C is equal to 2 pi r हुन्छ भनेर मैले L is equal to C is equal to 2 pi r भनेर यसरी यसको रिलेसन ल्याउन खोजेको छु। बी थियो पहिला, जुन एच थियो नि, जुन सिलिन्डरको यो हाइट हामीले यसरी देखाएको थियो नि त, त्यो हाइट नै यसको गएर के भयो त, यो एल भयो, ब्रेथ। एक्चुअली यो रेक्ट्याङ्गुलरको मात्रै केस हेर्दाखेरि यो लेन्थ र यो ब्रेथ हो, त्यो ब्रेथ केबाट आयो त भन्दा हाइटबाट आयो। यदि मैले यसलाई हाइट वाइज राखेको छु भने हाइट हुने भयो, यसलाई मैले लेन्थ वाइज यसरी राखेको छु, यसलाई मैले यसरी राखेको छु भने यो के हुने भयो, लेन्थ हुने भयो, स्मल एलले डिनोट गरेको छु। अनि यो पार्ट्स जसलाई मैले यसरी कुनै एउटा पेजले यसरी कभर गरेँ अनि यसलाई सर काटेर लगेर मैले यहाँ पेस्ट गरेँ भने यो के बन्छ त, सर्कल बन्छ। सर्कलको बारेमा त हामीलाई धेरै कुरा थाहा छ। यो सर्कल हो, यहाँदेखि यहाँसम्म रेडियस भन्छ, आर भन्छ, अनि यसलाई सर्कमफ्रेन्स सी भन्छ, C is equal to 2 pi r हुन्छ भनेर हामीले अस्ति डिस्कस गरिसकेको, भाइ बहिनीहरूलाई पनि थाहा छ।
अब अरू केही थाहा छैन मलाई सिलिन्डरको बारेमा, मलाई सिएसए पनि थाहा छैन, टिएसए पनि थाहा छैन, भोल्युम पनि थाहा छैन, तर मलाई कमसेकम रेक्टेङ्गलको बारेमा थाहा छ नि त, भाइ बहिनीहरूलाई पनि थाहा छ नि त। यो हामीले प्रिभियस क्लासमा पनि डिस्कस गरेछौँ। रेक्टेङ्गल we know that, हामीलाई थाहा छ area of rectangle A is equal to L into B, L B. मैले यल किन क्यापिटल लेखेको भन्दा यो लेन्थ र यो यल एउटै जस्तो लाग्ला, यो रेक्टेङ्गुलरको लेन्थ हो, यो भनेको सिलिन्डरको लेन्थ हो, त्यही भएर यो यललाई क्यापिटल, यो बीलाई पनि क्यापिटल राखेको सपोज गरेको है, त्यसमा त कुनै कन्फ्युजन छैन होला। यल इन्टु बी भयो यल। अब मैले यलको ठाउँमा सब्स्टिट्युट गर्न पाएँ। जुन सिलिन्डरमा यल भएर बसेको थियो त्यो सी थियो, सीलाई मैले यस्तो फुकाउँदै लिएर जाँदाखेरि सी बनेको थियो, सी भनेको त मलाई थाहा छ नि त, यलको ठाउँमा मैले टु पाई are लेख्न पाएँ। अनि बी भनेको के हो त? बी भनेको हाइट हो, हाइट, यसको हाइट जुन चाहिँ यसरी फुकाउँदाखेरि हाइट भयो थियो, त्यही यल ऊ भयो, त्यही भएर two pi R into H हुने रहेछ। अब यो पार्ट्सको जसलाई हामीले यसरी ऱ्यापेड गरेर यसरी खोलेर लगेर यहाँ प्रेजेन्ट गरेको थियो नि, यो पार्ट्स, यो सर्कुलर पार्ट यसरी लगेर हेर्दाखेरि यहाँ के पाइयो त भन्दा रेक्टेङ्गल पाइयो। रेक्टेङ्गलको एरिया त टु पाई are हुन्छ, रेक्टेङ्गल दिँदा पो टु पाई are हो र। अब यसको मतलब सिलिन्डरको यो पार्ट छ नि, यो घुमाउरो यो कर्भ छ नि, यो यहाँदेखि यहाँसम्मको, यहाँदेखि पुरै कम्प्लिट यहाँसम्मको फिगरको यो यत्तिको मात्रै एरिया निकाल्न हामीले जान्यौँ। यत्तिको मात्रै एरियालाई के भन्छ त भन्दाखेरि एल एस ए भन्छ। अब हामीले यो र यसको प्र्याक्टिकल्ली यसलाई हामी डेमोन्स्ट्रेसन गरेर हेर्दाखेरि के पायौँ त भन्दाखेरि यसको सर्कमफ्रेन्स यो रेक्टेङ्गलको ठ्याक्कै यसैमा बेरेको कागजलाई लगेर यसरी फुकाएर अब्जर्भ गरेर हेर्दा हामीले रेक्टेङ्गल पायौँ। रेक्टेङ्गलको area L into B, L into बीले हामीलाई टु पाई are into H दियो। त्यही टु पाई आर एच भनेकै के रहेछ त? सिएसए अफ the cylinder रहेछ। सिएसए, एलएसए होइन, CSA of cylinder, CYLINDER cylinder is equal to के हुने रहेछ? टु पाई are हुने रहेछ। ए यसरी बुझ्नुपर्ने। अब यहीँबाट हामीले यल पायौँ भनेपछि यो कस्तो लिङ्क रहेछ त? जस्तो रेक्टेङ्गलको कारणले गर्दा यसको पनि थाहा हुने, पढ्न त हामीले सिलिन्डर पढेको, रेक्टेङ्गलको कुरा लिएर यहाँ जोडेको अनि हामीलाई सजिलो पनि भएको। सिएसए मैले अस्ति पनि बताइसकेको छु, यसरी कर्भ यसरी घुमेर जान्छ भने सिएसए, यसरी प्लेन वाइज जान्छ भने त्यसलाई एलएसए भन्छ भनेर। त्योभन्दा धेरै अहिले डिस्कस नगरौँ। CSA of cylinder is equal to 2 pi RH हुन्छ। फेरि यसको बारेमा अझै यसलाई अब योभन्दा अझै अर्को कन्सेप्टमा जाने हो भने खास सी पाई टु पाई are भनेको के हो त? फेरि सी हो। सी त के त? सी कस्तो सी त भन्दा यो सर्कुलर बेसको सर्कुमफ्रेन्स हो यो भनेको। त्यही भएर यसको नाममा यसरी पनि लेख्न पाइयो, circumference of circular base into height or length. Height र लेन्थको बारेमा हिजो हामीले कन्सेप्ट बुझिसकेका छौँ। कहिलेकाहीँ फेरि हामीलाई सिएसए निकाल्न दिन्छ, तर आर पनि दिँदैन, हाइट पनि दिँदैन, अथवा आर दियो भने हाइट नदिन सक्छ। अनि सर्कुमफ्रेन्स दिएको हुनसक्छ, हाइट अथवा लेन्थ दिएको हुनसक्छ। त्यस्तो बेला circumference of the cylinder, circumference of a circular base of the cylinder and height, circumference of circular base. Circular base भन्नाले यो बेस सर्कल जस्तै हुन्छ नि, त्यही भएर यसलाई सर्कुलर बेस भनेर भनेको। Area of circular, circumference of circular base into height गर्दा के पाउने रहेछ? एलएसए सिएसए अफ सिलिन्डर पाइने रहेछ, 2 पाई are into H. Formula भयो, कसरी आयो भन्ने कुरा यही भयो है। अब यसलाई के पनि लेख्न पाइएला त? Circumference of the circular base भनेको सी भयो, क्यापिटल सी भयो, सर्कमफ्रेन्सलाई सीले डिनोट गर्छ, यसलाई हाइट भयो, C into height, where C is the circumference of the circular base, H is the height of the cylinder. मेरो विचारमा बुझियो होला। अब यसपछि यसको सिएसए आइसकेपछि अब टिएसए, सिएसए र भोल्युमको बारेमा डिस्कस गर्ने हो। अब यो बुझिराख्नु है। अब हामी टिएसएमा जान्छौँ। टिएसएमा के कुरा छोडियो त भन्दाखेरि रेक्टेङ्गलको त आयो, यो पार्ट्सको त आयो, यो पार्ट्स आयो भने अब यसमा एलएसए भन्दा यो मात्रै, सिएसए भन्दा यो मात्रै आयो भने टिएसएमा के के कुरा बाँकी छ त? टिएसए भनेको त टोटल यताको यताको जताबाट पनि हेर्दाखेरि सबैतिरको आउनु पर्यो। यो त आयो है। अब यसको र यसको बाँकी रहेछ। यो र यो त सेम हुन्छ, यो र यो त कन्गुरेन्ट हुन्छ, यसको एरिया र यसको एरिया बराबर हुन्छ। त्यही भएर अब मैले यसको एरिया कुनै तरिकाले फाइन्ड आउट गर्न सकेँ भने यसलाई डबल गरिदिन्छु, दुवैको आउने भयो। अब यो त के हुन्छ त भन्दा सर्कुलर छ नि त, फेस त सर्कल छ नि त, सर्कलको त हामीलाई सबै कुरा थाहा छ नि त। Area of circle A is equal to के हुन्छ त? पाई आर स्क्वायर हुन्छ। अस्ति हामीले डिस्कस गरेको पाई आर स्क्वायर हुन्छ। त्यसो भए अब टिएसएमा के के कुराहरू आउने रहेछ त हेरौँ है। TSA of cylinder, CYLINDER cylinder is equal to CSA त आउँछ आउँछ, मैले भनेको थिएँ CSA plus CSA of cylinder plus 2 times of area of circular base, circular base हुने भयो। सिएसए त भर्खरै पढेको 2 पाई are into H थियो। अब यो 2 एज it is, यो प्लस यो प्लस 2 एज it is जस्ताको तस्तै। एरिया अफ सर्कुलर बेस भनेको त सर्कलको एरिया त पाई आर स्क्वायर हुन्छ। यो आर हैन radius of the circular base, यहाँदेखि यहाँसम्म रेडियस भन्छ। डायमिटरमा दियो भने के गर्ने त्यो पनि सिकाइदिउँला। 2 पाई आर छ, 2 पाई आर छ, कमसेकम यहाँबाट 2 पाई आर, यहाँ 2 पाई आर दुवैबाट कमन आउन लियो साझा है नेपालीमा। एच प्लस के त यहाँ के बाँकी भयो? आर मात्रै बाँकी भयो। 2 पनि गयो, पाई पनि गयो, दुईवटा आर मध्ये एउटा आर गयो, अझै एउटा आर बाँकी भयो। हो, यहीँ यसको के हुने भयो? Square unit, which is the TSA of cylinder. यो टिएसए अफ सिलिन्डर हुने भयो। अब भाइ बहिनीहरूलाई कहिलेकाहीँ सिएसए दिन सक्छ अनि एरिया अफ सर्कल दिन सक्छ, 1 मार्क्सको क्वेसनमा फाइन्ड टिएसए भन्न सक्छ। त्यति बेला यो फर्मुला लेखिरहनु जरुरी छैन। त्यति बेला we know that TSA of cylinder is equal to CSA of cylinder plus 2 times of area of circular base भनेर लेखिदिने, अनि त्यो दुइटालाई एड गरेर देखाइदिने 1 मार्क्सको। कहिले कहिले राइट डाउन the formula भनेर भन्छ, त्यसको पनि अहिले म पछि डिस्कस गर्छु। What is the total surface area of the given cylinder भनेर कुनै एउटा सिलिन्डर दिएर सोध्न पनि सक्छ, त्यो पनि मैले अहिले प्र्याक्टिस गराउँछु। सायद यति भए हामीले टिएसए र सिएसको बारेमा अलिकति कन्सेप्ट बुझे जस्तो लाग्छ। अब मैले भल्युमको बारेमा जान्छु। भल्युम पनि मैले फर्स्ट हिजोको दिनमा चाहिँ अलिअलि बताइसकेको थिएँ। जहिले पनि यदि यो र यो सेम छ, सबै ठाउँमा कुनै घटबड नभइकन माथि गएको छ। मैले हिजोको एउटा प्रिजमको पनि यहाँ जस्तो छ, यहाँ बिचमा पनि त्यस्तै छ, सबै ठाउँमा एउटै हुँदै यहाँ गएको छ भनेर देखाइदिएको थिएँ। अनि यस्तै फिगर आज कोनको लिन सकिन्छ। यो रे इक्वल छ, हाइट पनि इक्वल छ, तर यसको र यसको सेपमा के फरक छ? यो जत्रो छ यहाँ पनि माथि पनि त्यत्रै छ, तर कोनमा के छ त? यहाँ ठुलो छ, सानो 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 हुँदै माथि गएर भर्टेक्समा मिसिएको छ। यसमा र यसमा केही फरक छ। अब यसलाई यस्तो अवस्थामा यहाँदेखि यहाँसम्म सेम भएको, कुनै पनि तल माथि नभइकन माथि फेस र बेस एउटै भएको, माथि र तल टप टु बटम एउटै भएको कन्डिसनमा volume of cylinder capital V is equal to area of circular base, area of circular base into के त हाइट अर लेन्थ। यसरी राखेको छ भने हाइट, यसरी राखेको छ भने लेन्थ। अब यति भएपछि त हामीलाई टेन्सनै भएन नि त, किन भन्दा एरिया अफ बेस हामीलाई थाहा छ, एरिया अफ सर्कुलर बेस अथवा area of circle is equal to के हुन्छ त? पाई आर स्क्वायर हुन्छ इन्टु के हुने भयो? एच हुने भयो। भनेपछि pi r square into h cubic unit, cubic units अथवा युनिट क्युबिकमा हुन्छ भनेर जनाएको मात्रै हो। Area of circular base into height pi area of circular base मतलब सर्कल त कस्तो हुन्छ त? सर्कुलर भन्नाले के हुन्छ त? सर्कल जस्तै हुन्छ, सर्कुलर भएको त्यही भएर यसको नाम सर्कुलर बेस भनेपछि पाई आर स्क्वायर हुने भयो एच। अब यसलाई लेन्थ यसरी दिएको छ, यसरी स्लोप यसरी राखेको छ भने फेरि एचको ठाउँमा एल आउने भयो। यो त हामी सबैले बुझेको कुरा हो। यति भएपछि सिएसए, टिएसए र भोल्युमको बारेमा मैले तिमीलाई बताएँ है। सायद पहिले पढिसकेको कारणले पनि केही सजिलो भयो होला। कोही कोही भाइ बहिनीहरूलाई यसमा अलिकति अलमल थियो भने पनि अब अलि बढी क्लियर भएको मैले आशा राखेको छु। अब यस सम्बन्धी रिलेटेड केही क्वेसनहरू मैले तिमीलाई सल्भ गरेर देखाइदिन्छु। अब कहिलेकाहीँ डायमिटर दियो भने के गर्ने त? डायमिटर पनि दिन सक्छ, प्रब्लम त लिन परेन। डायमिटर भनेको 2r हो, 2r हो। यदि तिमीलाई diameter d is equal to 4 दिएछ भने are is equal to के हुनेछ त फेरि d by 2। ए आरलाई यतालाई त 2 भयो, 4 बाई कति भयो? 2। मैले फर्मुला आरवाला याद गरेको छु, तर एक्जाममा डी आयो भने पनि तिमी डीवाला फर्मुला याद गरे पनि हुन्छ, डीवाला पनि मिलाउन सकिन्छ, भर्खरै मिलाउन सकिन्छ, याद पनि गरेछ होला है।
त्यस्तो छैन भने पनि d is equal to 4, r is equal to d by 2, therefore the r is equal to 2। अनि यही फर्मुला हामीसँग एक्जिस्ट हुने भयो, बुझ्यो होला है। अब यसपछि मैले केही क्वेसनहरू सल्भ गर्नपट्टि जान्छु, सजिलो छ। अब प्र्याक्टिकल्ली डेली लाइफमा सिलिन्डर भन्नाले के के कुराहरू बुझिन्छ, के के कुराहरू देखेको छौ त तिमीले सिलिन्ड्रिकल टाइपको फिगरहरू भन्दा? अब यहीँ राखेको बकेटहरू पनि सिलिन्ड्रिकल हुन्छ, हाम्रै घरमा राखेको आजकल त ऊ राखेको सिलिन्डर पनि सिलिन्डरकै हुन्छ, त्यहीँबाट पनि यसको नाम सिलिन्ड्रिकल भएको हो। जस्तो पाइप छ नि, पाइप यस्तो धारो फिट गरेको हिम पाइपहरू, यस्तो पोलहरू कुनै कुनै घरमा यसरी राखेको गोलो खालको पिल्लरहरू, त्यस्तो पनि सिलिन्ड्रिकल सेपको भन्न मिल्छ, सिलिन्डर भनेर भन्न मिल्छ। जस्तो क्यानहरू हुन्छ, जुसको क्यानहरू, जुस खाने होइन, त्यस्तै अरू खालका पेय पदार्थहरू राखेर सानो टिनको बट्टा जस्तोमा बनाएको हुन्छ नि, त्यो पनि सिलिन्ड्रिकल भनेर बुझ्न मिल्छ। अब सिलिन्ड्रिकल पनि हलो र सोलिड भनेर भनिन्छ। जो यो भित्र यसलाई खुल्ला हुन्छ भने त्यसलाई होलो भन्छ, होलो जस्तै पाइपहरू होलो हुन्छ। यस्तो पिल्लरहरू फेरि के हुन्छ, सोलिड हुन्छ, भित्र पनि त्यो सिमेन्टहरू कन्क्रिटहरू राखेर एकदम स्ट्रङ बनाएको हुन्छ। यो के हो त, सोलिड हो। तर यहीँ यदि सिलिन्डरलाई यसरी मैले फोल्ड गरेर बनाएँ, यसलाई केही पनि गरेन भने यो फेरि के हुने भयो त, होलो भयो, सिलिन्ड्रिकल सेप बट होलो, यस्तो हुन्छ है। अब हामीले पढ्न खोजेको सोलिड खालको सोलिड सिलिन्डरको बारेमा यहाँ कन्सेप्ट दिन खोजेको छ। त्यही भएर मैले केही क्वेसन त जति पनि छ है, जुनसुकै बुकबाट पनि पाउन सकिन्छ, मैले केही भेराइटी गर्ने प्रयास त गरेको छु र केही क्वेसनहरू मैले यहाँ सल्भ गरिदिन्छु लेखेर, त्यसबाट पनि अवश्य केही बुझिन्छ जस्तो मलाई लाग्छ। ल क्वेसन नम्बर पहिला सुरुमा त 1 मार्क्स टाइपको क्वेसन कस्तो आउला त त्यसको बारेमा डिस्कस गरौँ। 1 मार्क्सको एज वेल एज सबै फर्मुलालाई समेट्ने गरी कस्तो कस्तो टाइपको सम्म आउन सक्छ भनेर एउटै क्वेसनमा मैले धेरै कुराहरू समेट्न लागेको छु, जसले गर्दा हामीलाई एउटा सिलिन्डर दिएको छ। We have given a cylinder, यहाँ एउटा सिलिन्डर दिएको छ र तिमीलाई केही यहाँ ल्याङ्ग्वेजमा लेखिदिएको पनि छ। A cylinder has radius x cm, x centimeter and height y cm. Then find the following. तलका कुराहरू निकाल, केही कुराहरू हामीलाई दिएको छ। This is the question to us. फर्स्टमा दिएको छ सर्कमफ्रेन्स अफ बेस, यसको बेस अफ बेस। बीमा दिएको छ एरिया अफ बेस। सीमा दिएको छ सिएसए अफ सिलिन्डर। डीमा दिएको छ टिएसए अफ सिलिन्डर। ईमा दिएको छ भोल्युम अफ सिलिन्डर। एफ पनि बनाएको छु मैले यहाँ, area of circular faces. Maximum यसबाट सोधिने टाइपको क्वेसनहरू भनेको यही होला, मेरो आफ्नो खोजीमा यही पर्छ। जस्तो तिमीले सर्कमफ्रेन्स अफ the base भन्दा यसको बेसको सर्कमफ्रेन्सको बारेमा कुरा गर्यौ, त्यसै गरी एरिया बेस गरे, बेसको एरिया निकाल भने छुट। तर यो मध्ये कुनै पनि क्वेसन 1 मार्क्सको लागि कुनै एउटा आउन सक्छ, कुनै एउटा आउन सक्छ भनेर छुट्टा छुट्टै सबैको प्र्याक्टिस गर्नु मलाई टाइम लाग्छ। त्यही भएर मैले सबै जसोको यहाँ लेखेर सबै जसोको यहाँ मैले प्र्याक्टिस गरेर देखाइदिन खोजेको। अनि एउटा क्वेसन भाइहरूको लागि मैले छोडिदिन्छु, त्यो पनि ट्राई गर्ने हुन्छ। सर्कमफ्रेन्स। अब सोल्युसन फटाफट लेख्ने। Solution A, here in the adjoining figure, in the figure हैन, h is equal to कति छ त हाइट, Here we have given cylinder. यो सबै ठाउँमा लेख्दैन, यहाँ मात्रै लेख्छु। सिलिन्डर दिएको छ, सिलिन्डरको लागि एच दिएको छ। यो 1 2 केही नलेखौँ न। Solution, here we have given cylinder, सबैको लागि कमन लेखिदिन्छ है। We have given height h, height of cylinder, एकचोटि मात्र लेख्ने, अरूचोटि नलेख्ने भने चाहिँ अलिक पुरै लेखिदिउँ। Height of cylinder h is equal to YCM, थाहा छ है। त्यस्तै गरेर radius of the base, radius of the base of the circular base, त्यो गर्दा अझै राम्रो। Circular base r is equal to XCM, ल XCM भयो। यो कुरा हामीले एडजोइनिङ फिगरबाट मेन्सन गर्न सकिन्छ। These are the given things, यो कुरा हामीलाई दिएको छ, given information of the question. We have given height of the cylinder h is equal to YCM, radius of the circular base r is equal to XCM. अब मैले फटाफट सल्युसन गर्छु। A, we have to find the circumference of the base, CIR, circumference of base. कसको बेस त? सिलिन्डरको, कुरा नै सिलिन्डरको गरिएछ। सी is equal to के हुन्छ त? 2 पाई आर. अब 2 पाई एज it is, केही गर्नै परेन। आरको ठाउँमा के आउने भयो? एक्स। सर्कमफ्रेन्स केमा हुन्छ? युनिटमा हुन्छ। 2 पाई एक्स हुने भयो। तिमीले एक्जाममा circumference of base C is equal to 2 pi x लेखे पनि हुन्छ, तर 2 पाई आर लेखेर एक्स लेख्दा राम्रो मानिन्छ। किन भन्दा फर्मुला कम्प्लिट आयो, एक्सको ठाउँमा आरको ठाउँमा एक्स किन आयो त भन्दा by the given information R of the radius of the circular base is x, so that x 2 pi x यो भयो है। त्यस्तै गरेर अब बीमा हेरौँ, area of base, area of its circular base, of base भनौँ न, of its base A is equal to pi r square हुन्छ, भर्खरै गरेको। Pi as it is x square, area त सिएम छ भने सिएम स्क्वायर, मैले भनेको अस्तिदेखि सिएम स्क्वायर हुने भयो, पाई एक्स सिएम स्क्वायर हुने भयो। Area of its base A is equal to pi r square, where r is equal to x, so that x square हुने भयो। सिएम एक्स, आरको ठाउँमा एक्स सिएमको होल स्क्वायर आउँछ अनि सिएम स्क्वायर उता जाँदा स्क्वायर हुने भयो, ठिकै छ। अब त्यस्तै गरेर CSA, what is the CSA of the cylinder? CSA of cylinder, of the cylinder, of a cylinder केही हुन्न, of cylinder no problem. CSA of cylinder is equal to के हुन्छ? भर्खरै परेको area of circumference, area of circumference हेर्नु न, circumference of the base into height भनेको। तिमीले जब यहाँ सर्कमफ्रेन्स लेखिसकेछौ त सी लेख्न पायो, सी इन्टु हाइटलाई एच लेख्न पाइयो। किन सी भनेको के हो भनेर माथि त मैले पहिला नै लेखिदिइसकेको छु, circumference of base C is equal to भनेर, त्यही भएर यहाँ मैले सी लेख्न पाएँ है। सीको ठाउँमा कति छ त? 2 पाई एक्स छ यो क्वेसनको लागि, सिएम हुने भयो, इन्टु एच कति छ त? एच भनेको वाइसिएम छ, सिएम सिएम कति भयो? सिएम स्क्वायर भयो, 2 पाई एक्स why CM square भयो। मेरो विचारमा बुझियो होला, 2 पाई एक्स why CM square बुझिन्छ आफै पनि। अब मैले यसलाई मेट्छु, फेरि अरू गर्नु पर्यो। सँगसँगै जाने है, लेख्नपट्टि ध्यान दिएछ, लेख्नै पर्ने छ भने सँगसँगै लेख, केही कुरा छुटेको छ भने यो पटक पटक यसलाई प्रसारण गरिन्छ, त्यति बेला पनि ध्यान दिँदा बुझिन्छ। टिएसए, अब डीको आयो टिएसए। अब मैले माथि चाहिँ लेखेको छु गिभन सिभन सोल्युसन भनेर, यहाँ लेखिरहनु परेन। टिएसए भनेको भर्खरै हामी डिस्कस गर्दा सिएसए अफ सिलिन्डर, सिलिन्डरलाई यति मात्रै लेख्न पाइयो, plus 2 times of area of circular base. हुन त यो पनि मैले माथि मेन्सन गरिसकेको छु, सर्कुलर बेस। सिएसए भर्खरै कति आएको छ त? सिएसए CSA 2 pi x y आछ जस्तो लाग्छ, यसको सिएम स्क्वायर आछ plus 2 as it is, यो 2 एरिया अफ सर्कुलर बेस पनि हामीले निकालिसकेछौँ। पाई आर स्क्वायरमा हामीले त्यहाँ पाई एक्स स्क्वायर लेखेको अनि सिएम स्क्वायर लेखेको, यो अलरेडी निकालिसकेको भएर यसरी गरेको है। यो पनि यसलाई अब एड गर्न मिल्छ एड गरिदिने, नमिल्न मिल्दैन छोडिदिने। नभए यसबाट के कम्तीमा के कमन आउँछ त 2 पाई एक्स कमन आउने रहेछ, यहाँ वाइ बाँकी रहने रहेछ, यहाँ एक्स कमन आउने रहेछ, अनि सिएम स्क्वायर सबैको एउटै राखिदिए भयो। यसरी लेख्न पनि सकियो। टिएसए सायद बुझेछ होला है। CSA of cylinder plus 2 times of area of circular base is equal to TSA. Then CSA of the cylinder मैले योभन्दा माथि पहिला नै निकालेर देखाइसकेको छु, तिमीले हेरिसकेको छौ। अनि फेरि प्लस एज it is, अनि 2 times of area circular base, एरियाको पनि मैले सर्कुलर बेसको पनि हामीले कुरा गरिसकेको छौँ। यो पाई एक्स स्क्वायर छ, तिनीहरू दुइटालाई एड गरेको। नभए एक्जाममा यो के गर्ने भनेर आएन भने यत्तिकै छोडिदिँदा पनि नो प्रब्लम, तर यो गर्दा अझै राम्रो हुन्छ, त्यति मात्रै हो। अब डी पछि ई हेरौँ। ईमा मैले छोटो छोटो क्वेसन आफै पनि सल्भ गर्न सक्ने खालको भएर मैले छिटो छिटो मेटिदिइराखेको छु है। Volume of cylinder V is equal to area of circular base, त्यसलाई एले डिनोट गरेछ, A into H, height of the cylinder H हुने भयो। ए कति छ त पाई एक्स स्क्वायर छ, इन्टु एच कति छ त वाइ छ, यो सिएम स्क्वायरमा छ, लेखौँ है, त्यो पनि फेरि कन्फ्युज होला। यो सिएम स्क्वायरमा छ, हाइट फेरि वाइ सिएममा छ, pi as it is x square y, x square y हुने भयो। सिएम स्क्वायर र सिएम मात्रै मल्टिप्लाई गर्दा कति भयो त सिएम क्युब भयो। यो पनि यसको एन्सर भयो, ANS answer, short form of answer. Volume पनि भयो, यो पनि बुझियो होला है। त्यस्तै गरेर एफको एरिया अफ सर्कुलर फेसेस गरेँ। सर्कुलर फेसेस भनेपछि के निकाल्ने होला, यसमा पनि अलमल भएको मैले देखेको छु मेरो आफ्नो क्लासको बच्चाहरू। सर्कुलर फेसेस भनेछ सर, यो भनेको सर्कलको हो कि बेस हो कि के हो भनेर भनेको। जस्तै हिजो रेक्टेङ्गुलर फेसेस भन्दा तिनवटा रेक्टेङ्गुलर टुगेदर आएको थियो नि, सँगै आएको थियो नि, त्यस्तै एरिया अफ सर्कुलर पनि के छ त सिलिन्डरमा दुईवटा सर्कल हुन्छ, फेसेस भनेछ, एउटा मात्रै फेसको कुरा गरेको त होइन, फेसेस भनेपछि पक्कै दुईवटा तिनवटा जतिवटा छन् त्यति सबैको होला। यहाँ त हामीसँग दुईवटा फेस छ, एउटा दुईवटा छ सर्कुलर फेस, त्यही भएर यो फेस र यो फेसको टुगेदर सँगै निकालिदिने। दुईवटा फेस छ, एउटा यो छ यहाँ छ, एउटा अर्को फेस यहाँ छ सर्कल जस्तै, त्यही भएर एरिया अफ सर्कललाई टूले मल्टिप्लाई गरेपछि एरिया अफ सर्कुलर फेसेस आउने भयो। कुरा त त्यति मात्रै हो, त्यही पनि है एरिया अफ सर्कुलर फेसेस अलिक तल तल गएको छ है, यहाँ नटाउनु नगएर के हुने भयो त, we have given two circle, we have two circular faces in the cylinder, so pi r square plus pi r square is equal to कति भयो त 2 पाई आर स्क्वायर, के त सिएम स्क्वायर एरिया। ल, this is the complete solution. अब मैले भाइ बहिनीहरूलाई प्र्याक्टिसको लागि यहाँ ए यहाँ बी भएको, यहाँ पी यहाँ क्यू भएको आफै गरे हुन्छ, आफै गर्ने। अनि यो सबै टाइपको क्वेसनहरू मैले यो नमेटिकन राखेको छु। अब होमवर्कको लागि पनि सेम क्वेसन एउटा मैले होमवर्क घरमा प्र्याक्टिस गर्नको लागि छोडिदिन्छु गर्ने। अब मैले अलिकति फरक टाइपले दिन्छु है। अब म्याथमेटिकल न्युमेरिकल भ्यालु राखेर मैले गर्नु पर्यो। 8 cm, यो 10 cm। ल, पहिला तिमीले क्वेसन लेख, क्वेसन केही लेख्न परेन, माथिको क्वेसन सबै सिलिन्डर हेज रेडियस, त्यहाँ रेडियस भनेछ, यहाँ हामीले त्यहाँ मैले डायमिटर दिएको छु, has diameter 8 cm and height 10 cm, then find the following. अरू सबै सेम, अरू सबै सेम। ल, यो क्वेसन तिमीले प्र्याक्टिसको लागि गर, कहिलेकाहीँ सानो क्वेसनमा आउन सक्छ, नआए पनि हामीलाई बेसिक कन्सेप्टहरू हामीले यहाँबाट धेरै कुरा बुझ्न सकिन्छ। अरू अरू क्वेसनहरू सल्भ गर्दा पनि हामीलाई सहयोग गर्छ। इजी टु कम्प्लेक्स भनेको सानो सानो कुराबाट अलिक गाह्रो गाह्रो कुरा गर्दै जाने हो। म्याथमा एकैचोटि गाह्रो कुरा गर्दा अलिक गाह्रो हुन्छ, जब म्याथ गाह्रो हुन्छ त्यसपछि त साह्रो हुन्छ, साह्रो कुरा खान मन लाग्दैन, त्यस्तै यो पनि गर्न मन लाग्दैन, त्यस्तै हुन्छ है। अब केही क्वेसनहरू छन् मसँग, मैले पहिला क्वेसन लेखिदिन्छु अनि टाइम भएसम्म एउटा दुइटा क्वेसन सल्भ पनि गरिदिन्छु।
यसबाट सिङ्गल तिमीलाई सिलिन्डर मात्रै आयो भने यसबाट आउन सक्ने क्वेसन भनेको यस्तो सामान्य क्वेसन जसले फर्मुलाले एक स्टेपमै सल्भ हुने खालको छ भने त्यो 1 मार्क्सको क्वेसनमा आउन सक्छ। केही ल्याङ्ग्वेजमा घुमाएर दिएछ, अलिकति फरक टाइपले दिएछ भने त्यो 2 मार्क्समा आउन सक्छ। त्यसबाट तर सिलिन्डर मात्रैको 4 मार्क्समा अथवा 5 मार्क्समा आउन सक्ने सम्भावना अलिक कम छ। त्यही भएर मैले केही क्वेसनहरू डिफ्रेन्ट टाइपको क्वेसनहरू लेखिदिएको छु। अब यसलाई सँगसँगै लेखौँ है त हामीले, अनि टाइम भयो भने लास्टमा एउटा दुइटा अलि गाह्रो खालको मैले क्वेसन गरिदिन्छु। क्वेसन नम्बर 1, अब रेडी भएर बस्ने। क्वेसन नम्बर 1 लेख्नको लागि ready. Question number 1, the length and base area of cylinder, cylindrical can, cylindrical wood, cylindrical pipe जे पनि भन्न सक्छ, सिलिन्डर मात्रै पनि भन्न सक्छ। Given in the figure, त्यहाँ उतापट्टि मैले फिगरको लागि ठाउँ छोडेको है, figure along side are 14 cm and 154 square cm or cm square respectively. सधैँभरि फिगर त दिँदैन, तर कहिलेकाहीँ फिगर दिन्छ। फिगर नदिए पनि हामीले सल्युसनमा जाँदा फिगर बनाएरै गर्दा राम्रो हुन्छ। अब हामीलाई the length and base area भनेको सर्कुलर बेसको एरिया भनेको of cylinder given in the figure along side उतापट्टि दिएको छ भनेको are 14 cm and 154 square cm respectively क्रमशः। यो के हो त? यो एरिया अफ सर्कुलर बेस हो। यो फेरि के हो त भन्दाखेरि लेन्थ अफ the cylinder हो। त्यसरी दिएको है। अब तिमीलाई find the volume of the then or find the volume, VOLUME, volume of the cylinder. त्यसो भए सिलिन्डरको भोल्युम निकाल न त भनेर हामीलाई सोधेछ होइन, सोधेछ है। सकिन्छ नि, यो सकिन्छ जस्तो लाग्छ मलाई, सकिन्छ। अब क्वेसन नम्बर 2 पनि मैले यही लेखिदिन्छु। Question number 2, the volume of a cylinder is 1078 cm cube and height 7 cm. Find the radius of the base of the cylinder. सिलिन्डरको base के हो त थाहा छ हामीलाई है। त सिलिन्डरको बेसको रेडियस निकाल भनेछ। Also find the area of the circular base भन्न सक्छ, also find the CSA of the cylinder भन्न सक्छ, also find the TSA of the cylinder भन्न सक्छ। जे भने पनि भाइ बहिनीहरूले गर्न सक्छ, मलाई त्यस्तो विश्वास छ। The volume of a cylinder is 1078 cm cube and height 7 cm. Find the radius of the base of the cylinder. सिलिन्डरको बेसको रेडियस निकाल न त भनेर हामीलाई राम्रोसँग रिक्वेस्ट गरेर सोधेछ, हामीले गर्नु पर्यो है। यो दुईवटा क्वेसन भयो। अब अर्को पनि लेखौँ होइन, जसमध्ये मैले एउटा दुईवटा गरिदिन्छु भनेर मैले परमिस गरेको छु, टाइम भयो भने, नत्र सल्भ गर्ने यो भोलिको क्लासमा गरिदिउँला। Question number 3, The volume of a cylinder with diameter of its base 14 cm is 2156 cm cube, 2156 cm cube. Find the height of the cylinder of a cylinder of cylinder जे भने पनि मिनिङ एउटै हो। Of the cylinder, of cylinder. Volume दिएछ हामीलाई, अब भोल्युम पनि दिएछ, डायमिटर अफ the base पनि दिएछ, BASE base, its base, अनि find the height of a cylinder. त्यसो भए यो सिलिन्डरको हाइट निकाल भनेछ। तिमीलाई सिलिन्डर त दिएछैन, तर यो क्वेसन तिमीले सल्भ गर्दाखेरि कमसेकम सिलिन्डर कसरी बनाउनु पर्यो त भन्दा हाइट वाइज यसरी राखेको सिलिन्डर तिमीले यहाँ फिगर बनाउनु पर्यो। फिगर त एज फार एज पोसिबल है बनाउनै पर्छ, म त त्यस्तो मान्यताको मान्छे हो, फिगर बनाउनै पर्छ। सुई सुई गएर फर्मुला लेखेर सल्भ गरेको त्यति मिनिङफुल लाग्दैन मलाई। फिगर बनायो भने त्यसको छुट्टै इम्प्रेसन हुन्छ टिचरहरूलाई। त्यही हो, तिमीले फिगर बनाउँदा यसरी बनाउनु पर्यो होइन। हाइट is equal to तिमीले के राख्न सक्यो त, तिमीले हाइट तिमीलाई दिएछ छैन क्या, diameter D is equal to 14 cm छ, हाइट निकाल्न छ, निकाल्नु भएकोलाई क्वेसन मार्क राखिदिन सक्यौ है। यसरी तिमीले सल्युसनमा यो क्वेसनको फिगर यसरी बनाउनु पर्यो। लेन्थ वाइज भने लेन्थ वाइज, हाइट वाइज भने हाइट वाइज बनाउनु पर्यो। अब अहिले मैले यसलाई मेटेँ है, रफली तिमीले आफ्नो रफ कपीमा छिटो छिटो टिप ल। अनि question number 4, the height and radius of the cylinder are equal. यो क्वेसन सायद मैले गर्दिनँ पर्ला अहिले। The height and radius of a cylinder are equal or same, equal, and its CSA लेखेको छु है मैले सर्टकटमा, CSA is 2772 cm square, square cm, square cm त्यहीँ लेख्न पर्ने, तर यता पुगेन ठाउँ। Find the circumference of the base of a cylinder. सायद बुझिन्छ होला, ह्यान्डराइटिङ त्यति राम्रो एट्र्याक्टिभ त छैन, तर बुझ्ने खालको छ भन्छन् है बच्चाहरूले। The height and radius of the cylinder are equal. कुनै एउटा सिलिन्डर छ जसको हाइट र सर्कुलर बेसको रेडियस के छ त इक्वल छ अरे। And its CSA is 2772, 2772, 2772 square cm गरे, स्क्वायर सिएम छ, सिएसए तिमीलाई दिएको रहेछ। Find the circumference of the base of the cylinder. तलको त्यो सर्कुलर बेस हुन्छ नि, कुनै एउटा यस्तै सिलिन्डर छ जसको हाइट हामीलाई फाइन्ड आउट गर्नु भनेको छ, यहाँदेखि यहाँ पुरै यसको डायमिटर दिएछ, diameter D is equal to 14 centimeter छ। तिमीलाई के निकाल्न भनेको छ त लास्टमा गएर, अनि यसको सिएसए पनि दिएछ, सिएसए भनेको योसित सम्बन्धित हुन्छ, यो सिएसए पनि दिएको छ। भनेपछि तिमीलाई यसको के निकाल्न भनेको छ, बेसको सर्कमफ्रेन्स, यी हो यो घेरा सर्कमफ्रेन्स सी is equal to कति हुन्छ, circumference of the circular base is equal to how much भनेर सोधेछ। त्यसको लागि तिमी सर्कमफ्रेन्स डाइरेक्ट सर्कुलर मलाई थाहा छ, सर्कमफ्रेन्स निकाल्न त मलाई आउँछ भनेर तिमीले C is equal to 2 pi r लेख्यौ भने त ठिकै हो फर्मुला त, तर आरको भ्यालु थाहा छैन। आरको भ्यालु यहाँ अलि अलमल अलमल हुने गरी हामीलाई केही कुराहरू अड्काएर मात्र यो सोधेको छ। माथिबाट दुईवटा यसको हेल्पले हामीले आरको भ्यालु निकाल्छौँ, आरको भ्यालु लगाएर त्यो फर्मुलामा राख्छौँ, अनि बल्ल मैले circumference of the base or सर्कलको मैले सर्कमफ्रेन्स निकाल्न सक्छु।
त्यसो भए मैले सायद यही क्वेसन गरिदिँदा राम्रो होला जस्तो लाग्यो। अझ एउटा दुईवटा क्वेसन बाँकी छ, तर मैले यो क्वेसन सल्भ गरिदिन्छु है, त्यसपछि अर्को गरौँला। क्वेसन तल छ, एकछिन भाइ बहिनीहरूले लेख्दै पनि छ होला। मैले यो अनुसार फिगर बनाउँछु। रेडियस र हाइट इक्वल छ, एक्ज्याक्ट इक्वल नापेरै बनाउन नसके पनि लगभग लगभग इक्वल टाइपको बनाउनु पर्यो। यहाँदेखि यहाँसम्म रेडियस भयो, यो र यो इक्वल छ भन्न खोजेको हामीलाई। इक्वलै हुने गरी बनाए त अझै राम्रो। ल, रेडियस त हामीलाई गिभन छैन, डायमिटर दिएछ। डायमिटरलाई हाफ गर्दा रेडियस पाइन्छ भनेर मैले अघि नै भनिराखेको छु, हामीलाई थाहा पनि छ। डायमिटर रेडियस छैन, डायमिटर छैन रहेछ। Radius and height are equal भनेको रहेछ। अनि यो ठिकै छ, यहीँ चल्छ। मैले फिगरमा यो र यो इक्वल छ भनेर मेन्सन गर्दैछु। एच र आर पनि मैले देखाइदिएको छु। ल, solution. Here we have given. अब अलिकति स्ट्यान्डर्ड लेख्नु पर्यो है, क्वेसन अलिक हाई ठुलो छ नि त, अलिक धेरै मार्क्सको। Here we have given टपिक्समा cylinder बनाइदेऊ माथि, अनि त्यति भएपछि height of the cylinder, radius of the base of the cylinder, यता दुनियाँ लेख्न पर्दैन। त्यति लेखिदिएपछि हाइट, it's height कसको त सिलिन्डरको, h is equal to its radius. अब मलाई सर्कमफ्रेन्स निकाल्नलाई, यो सर्कमफ्रेन्स हामीलाई निकाल्न छ जसलाई सीले डिनोट गर्छ। सर्कमफ्रेन्स निकाल्नलाई मलाई 2 पाई आर भनेपछि आर चाहिन्छ। मैले आरमा एचलाई आरमा कन्भर्ट गर्नु पर्यो, मतलब R height of the cylinder र radius of the cylinder are equal, मतलब that is h is equal to r छ। This means the value of h is equal to the value of r. यदि एच is equal to 10 छ भने आर पनि 10 हुन्छ भन्न खोजेको, इक्वल छ भनेको त्यही हो है। अब कति छ त्यो त मलाई पनि थाहा छैन, मलाई क्वेसन त्यति थाहा छ है। अब अर्को के दिएछ त भन्दा सिएसए दिएछ। यति भयो मैले यो क्वेसन मेट्दा पनि हुन्छ मलाई, भाइ बहिनीहरूले त लेखिसकेछ होला। फिगर त मैले बनाएको छु, फिगर यही नजिकै यस बनाए पनि हुन्छ, उता बनाए पनि हुन्छ है। Again we have given CSA of cylinder. सिलिन्डरको CSA दिएछ, कति दिएको थियो? 2772 भयो जस्तो लाग्छ है। स्क्वायर सिएमलाई सिएम स्क्वायर पनि लेख्न पाउँछु। 277 स्क्वायर सिएम छ, जसलाई मैले सिएम स्क्वायर लेखिदिएँ, सिएम स्क्वायर यति दिएछ। बट we know that, हामीलाई थाहा छ CSA of cylinder is equal to, यसको जस्ट मुनि सिएसए अफ सिलिन्डरको हामीले फर्मुला लेखौँ 2 पाई आर हेरौँ है एच। अब यसबाट पनि हामीलाई अलिक सजिलो हुन्छ। अब मैले 2 पाई are into H त लेखेँ, यो 2 पाई आर भनेको त वास्तवमा के हो त? सर्कमफ्रेन्स अफ the base. ए यसको बेसको सर्कमफ्रेन्स हो, त्यही नै निकाल्न भनेछ। भनेपछि हामीले 2 पाई आरको ठाउँमा सी सब्स्टिट्युट गर्न पनि पाए, नभए यहाँ पहिला नै हामीले आफ्नो तरिकाले भूमिका बाँधेर लेखे पनि भयो। कोही कोहीले फर्मुला याद गरेको हुन्छ, झ्याप्प फर्मुला लेखिहाल्छ। यहाँ मैले झ्याप्प फर्मुला लेखिहालेँ, म पनि त्यस्तै भएँ अहिले। तर सोच्दै जाँदा त 2 पाई आर भनेको त सर्कमफ्रेन्स अफ the base हो नि त, ए सर्कमफ्रेन्स अफ the base हो नि। मैले यहाँ सी लेख्न पाएँ, इन्टु एच गर्न पाएँ, अनि के लेख्न पाएँ त भन्दा 2 पाई 2 यो यता लेख्न पाएँ। यो पनि सल्युसन हो, यसलाई मैले अर्को तरिकाले पनि गरिदिन्छु भर्खरै, अहिले त्यो पनि हेरौँला है। अब सी भनेको 2 पाई आर सी लेखेँ, सर्कमफ्रेन्स त मलाई निकाल्न छ, एच फेरि मलाई एक्ज्याक्टली दिएको छैन, फेरि गिभन छैन। ए एच भनेको आर छ, फेरि आरको भ्यालु यहाँबाट निकाल्नु पर्ने, सी एक्ज्याक्टली त नआउने भयो, आर पनि अननोन छ, एच पनि अननोन छ। भनेपछि मैले अब के गर्न पर्यो त भन्दा योबाट पनि मलाई काम नचल्ने भयो। अब म पुरानै अवस्थामा फर्किन्छु, हुनसक्छ यस्तो भन्ने मात्रै देखाउनु खोजेको मैले। अब त्यसपछि 2772 सिएम स्क्वायर लेख्छु। अब हेर है, सर्कमफ्रेन्स निकाल्नको लागि त आर चाहिने रहेछ, C is equal to 2 pi r, 2 pi आरको ठाउँमा मैले सी सब्स्टिट्युट गर्न पाएँ, यति पाएँ। तर मलाई त्योभन्दा पहिला त कि त मलाई एचको भ्यालु थाहा हुनुपर्ने छ कि त आरको भ्यालु थाहा हुनुपर्ने छ।
यदि मैले आरको भ्यालु थाहा पाएँ भने त सर्कमफ्रेन्स इजिली निकाल्न सक्ने छु। ई भनेपछि मैले 2 pi r as it is राख्छु, एच र आर इक्वल छ, एचको ठाउँमा मैले आर सब्स्टिट्युट गर्छु। किन त भन्दा to find the circumference of the circular base we need the value of r, so that h is equal to r, so that in place of h r लेख्ने भने त आरको भ्यालु मैले इजिली निकाल्न पाएँ। दुईवटा अननोन भ्यारिएबलको भ्यालु त सँगै एकैचोटि त भेटाइँदैन, त्यसलाई त्यही भएर मैले आर निकाल्छु 2772। जब योभन्दा बढ्दै जान्छ बिचमा इक्वल टु हुन्छ, अर लेख्न पर्छ, थाहा छ त है, अर पछि यो। अब r into r 2 pi r square हुने भयो, 2772 हुने भयो। सिएम स्क्वायर सिएम स्क्वायर लेखे पनि हुन्छ, लास्टमा हामीलाई चाहिएको बेला लेखे पनि हुन्छ। 2772 भयो अपन 2 पाई भयो। अब यसलाई मैले यहीँ सल्भ गर्छु है, हुन त तल अलि गाह्रो होला हेर्न। 2772 upon 2 into the value of pi is यति हुने भयो, is equal to 2772 upon यसलाई मैले 2 यो कोसँग मल्टिप्लाई हुन्छ, माथिकोसँग हुन्छ, 2को मुनि केही छैन 1 हुन्छ, तलको तलसँग, denominator multiply by denominator, numerator multiply by numerator, केही पनि छैन भने यसको न्युमेरेटर भन्ने बुझिन्छ, त्यही भएर यसले माथिकोलाई चाहिँ मल्टिप्लाई गर्छ, 44 अपन 7 भयो। यहाँसम्म त हामी सबैले जस्तो मान्छेले पनि गर्छौँ हामीले। अब यसपछि पनि मैले अलमल भएको देखेको छु। अलमल किन भएको हो त मलाई थाहा छैन, अलमल भएको देखेको छु। मैले आफ्नै स्टुडेन्टलाई क्लासमा पढाएको अनुभवको आधारमा भाइ बहिनीहरूसँग सेयर गरेको छु। मैले सुरुमा त मैले के गरौँ के गरौँ भइरहेको थियो, अब तिनीहरूलाई नै मनमा सपोज गरेर उनीहरूको नै आनी बानी, उनीहरूले गर्न सक्ने क्वेसनहरू अनि उनीहरूले गर्न नसक्ने क्वेसनहरू, उनीहरूले कहाँ गाह्रो मानेछ त्यो कुरा मैले याद गरेर पढाएँ भने सबैलाई सजिलो होला कि भन्ने सोचेको। ल होल अपन त पहिलेदेखिको होल अपन त यो हो, किन यो अलरेडी थियो, यो फ्र्याक्सन नम्बर पछिबाट आएको, यो फ्र्याक्सन नम्बर यो होल नम्बर हो। होल अपन यो होल अपनको सट्टा इन्टु राख्न त आउँछ नि, होल अपनको सट्टा इन्टु राख्दा यो डिभाइडको सट्टा इन्टु राखे जस्तै हो। Denominator goes to numerator, denominator तलको नम्बर माथि जान्छ, न्युमेरेटर गोज टु डिनोमिनेटर, माथिको फेरि तल आउँछ। यो त धेरै प्र्याक्टिसमा छ, सायद यो गरिएछ होला। अब त्यही पनि आएन भने 44लाई 7ले डिभाइड गर्ने, क्यालकुलेटरमा डिभाइड गरेपछि केही डेसिमल नम्बरमा आउँछ, त्यो नम्बरले यसलाई फेरि डिभाइड गर्ने, जति आउँछ त्यही आरको भ्यालु हुन्छ, आर स्क्वायरको भ्यालु। अब त्यसपछि निकाल्ने R square is equal to, यहाँ हामीले एक्ज्याक्टली are भेटेछैनौँ, आर स्क्वायर मात्रै भेटेको छ। अब हामीले यहाँ निकाल्नै पर्ने भयो, क्यालकुलेटर त युज गर्नै पर्ने, के गर्ने, बानी बिग्रेछ है, टाइम पनि युज गर्नु पऱ्यो, सेभ गर्नु पऱ्यो। 2772 डिभाइडेड बाई 44 गर्छु मैले। यसले यसलाई डिभाइड गर्दा मैले भर्खरै गरेको 63 टाइम्स जाने रहेछ। 63 इन्टु 7 गर्छु अब फेरि मैले 441 हुने रहेछ। अब हामीलाई अलिक सजिलो रहेछ, R square is equal to यो। अब तिमीले यसलाई दुईवटा तरिकाले सल्भ गर्न सक्छौ। आरको यता स्क्वायर हटाइदिए पारे यस्ता स्क्वायर रुट हुन्छ प्लस माइनस, तर radius is always positive, positive लिने। नभए यो आर स्क्वायर यता छ भने यो पनि कसको स्क्वायर भनेर खोजौँ न त, यो कसको स्क्वायर हो, यो कसको स्क्वायर हो, 21को हो कि? मलाई त्यस्तै लाग्छ, 21 इन्टु 21। हुन त क्यालकुलेटर भएकोहरूले त ठ्याक्क सर भनेर गरिसकेको होला, नजिक भएको भए चिच्चाएर भन्नु पनि सक्थ्यो होला, तर चिच्चाउनुको लागि त छैन कोही पनि है। R square is equal to यो पनि स्क्वायर, यो पनि स्क्वायर हटाइदिने, पावर पावर इक्वल छ, बेसिस मस्ट बी इक्वल। यो सिएममा थियो भने आर पनि केमा आयो त, सिएममा आयो। ल यहाँबाट हामीले के निकाल्यौँ त, रेडियस। हामीलाई रेडियस निक्लिसकेपछि अब यसको सर्कमफ्रेन्स निकाल्न पनि सकिन्छ। रेडियस र हाइट इक्वल छ, त्यसैले रेडियसको ठाउँमा 21 आउँछ भने हाइट पनि 21 नै भयो, जे भनेछ त्यही निकाल्न सकिन्छ। अब फेरि यसको कम्प्लिट सल्युसन गरिदिन्छु मैले। Now we have to find out area circumference of circular base. हामीलाई निकाल्न परेको त circumference of the circular base हो। 4 मार्क्समा आयो भने now we have to find out भनेर लेख्ने, 2 मार्क्समा आयो भने नलेख्ने, we have to find circumference of circular base त बेस बनेछ, बेस कस्तो हुन्छ त भन्दा सर्कुलर हुन्छ, सर्कल जस्तो हुन्छ, सर्कुलर बेस। यो निकाल्न छ हामीलाई। अब यो पनि मेटिदिन्छु। Circular base C is equal to 2 pi r हुन्छ। 2 एज it is, पाईको भ्यालु पनि राखौँ है, 22 by 7, 22 by 7 into r is equal to कति आएको 21। यसले यसलाई क्यान्सल गर्न पाइयो, खुसीको कुरा। यो इन्टु यो is equal to 44 भयो, यो इन्टु यो is equal to 44 into यो is equal to कति त 44 इन्टु 4 3 त 12 को 2 क्यारी ओभर 1 3, यो 132 के त सिएम मात्रै, which is the circumference. अब यो मैले लेखिदिइसकेको छु, अब धेरै धेरै नलेखौँ, यति भए एन्सर भइहाल्यो। मेरो विचारमा भाइ बहिनीहरूले यो बुझ्यो होला, सजिलो पनि थियो बुझ्न पनि। अझै एउटा क्वेसन दुईवटा क्वेसन मैले लेखिदिन्छु, आजको लामै भए पनि माइन्ड नगर्नु है। ल अब फेरि भोलि यो ल्याप्स हुन्छ, दुईवटा क्वेसन लेखिदिन्छु, यो क्वेसन सल्भ गरेको हेरेर अरू क्वेसनहरू ट्राई गर्ने कोसिस गर्ने। सायद क्वेसन नम्बर 5 होला। The circumference of the circular base of cylindrical tank, tank पनि सिलिन्ड्रिकल हुन्छ, cylindrical tank with height 22 cm is 132 cm। अहिलेको एन्सरै ठ्याक्क आएछ त। Find its TSA, total surface area. Last question, question number 6. The CSA, यो पनि इन्ट्रेस्टिङ थियो तर भाइ बहिनीहरूले आफै ट्राई गर्ने। And TSA of circular cylindrical cylinder are 104 cm square and 412 cm square respectively, R E S P E C T I V E L respectively. Find the length and radius of its base. ल, these are the question. यो क्वेसन हो, लेख्नको लागि केही समय लाग्ला, मैले फेरि एकचोटि पढेर सुनाइदिन्छु। The circumference of circular base of cylindrical tank with height 22 cm is 132 cm. यो हाइट, यो सर्कमफ्रेन्स हुन्छ है, सर्कमफ्रेन्स। फाइन्ड it's TSA, त्यसमा यसको टिएसए निकाल न त भनेर सोधेछ। अब next, the CSA and TSA. CSA पनि के भन्छ, टिएसए पनि के भन्छ। Of cylinder are cylindrical tank, cylindrical object, cylindrical can जे पनि भन्न सक्छ, तर मैले यहाँ सिलिन्डर मात्रै राखिदिएको छु। Cylinder are 104 cm square and 412 cm square respectively. यो सिएसए रहेछ, यो टिएसए रहेछ रेस्पेक्टिभली। फाइन्ड, त्यसो भए फाइन्ड the length, length मात्रै निकाल्न पनि भन्न सक्छ, एन्ड रेडियस, रेडियस मात्रै भने पनि भन्न सक्छ। लेन्थ पनि निकाल, रेडियस पनि निकाल, फेरि एउटा भोल्युम निकाल भनेर सोध्यो भने यही क्वेसनलाई 4 मार्क्समा पनि दिन मिल्छ। तर यति सजिलो सजिलो क्वेसनहरू 4 मार्क्समा दिन्न, कम्बाइन्ड फिगरहरू पनि छ, त्यता हामी डिस्कस गर्नुपर्ने हुन्छ। ल, सिलिन्डरको बारेमा मोटामोटी कन्सेप्ट यही हो। भोलि मैले सिलिन्डरसित कम्बाइन गरेर स्टडी गर्नुपर्ने कोनको बारेमा मैले पढाउँछु, कोनको बारेमा। यसको लागि तयारी भएर बस्ने भाइ बहिनीहरू, ताकि अनि यसलाई युट्युबमा पनि सेयर गरिएको रहेछ, युट्युब मार्फत पनि यसलाई हेर्न सकिने रहेछ।
भाइलाई अब पछि त्यो एडभर्टाइजहरू दिँदाखेरि सनराइज टेलिभिजनमा दिएको हुन्छ, त्यहीँबाट सब्सक्राइब गरेर हेऱ्यो भने यहाँ जे जे पढाइ भएको छ त्यो सबै सब्जेक्टहरू त्यहाँबाट देख्न पाइने रहेछ। त्यसैबाट पनि त्यसको तल कमेन्ट गर्दाखेरि हैन, पर्सनली लिङ्क गरेर कमेन्ट गरेर सर मलाई यस्तो टाइपको क्वेसन बताइदिनुहोस् भनेर लेख्दा पनि म खुसी हुनेछु। हस् त, धन्यवाद।